एका देशमा एउटा सानो गाउँ थियो। त्यस गाउँमा त्यति बेला बाक्लो बस्ती थिएन। त्यहाँका अधिकांश मानिसहरू खेती किसान गर्दथे। गाउँलेहरूबीच मेलमिलाप थियो। उनीहरूबीच काम गर्नको लागि मेलापर्म पनि चल्थ्यो। त्यही गाउँमा एकजना पाको उमेरको व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँलाई सबैले जेठाबा भनेर चिन्दथे र उहाँलाई सबैले आदर पनि गर्दथे। उहाँ निकै रमाइलो कुरा गर्नुहुन्थ्यो। आफ्नो अतीतका अनुभवहरू अरूलाई सुनाउनुहुन्थ्यो। अनि गाउँमा कसैलाई आपत परेमा सहयोग गर्न पनि पछि हट्नुहुन्नथ्यो। उहाँ बच्चादेखि बुढासम्मकै प्यारो हुनुहुन्थ्यो। उहाँ गाउँका केटाकेटीहरूलाई खुबै माया गर्नुहुन्थ्यो। उहाँ सधैँ साँझ परेपछि चौतारीमा सबै केटाकेटी जम्मा पारी आफ्नो जीवनमा घटेका, आफूले भोगेका र देखेका कुराहरूलाई कथा बनाएर सुनाउनुहुन्थ्यो। त्यसैले सधैँ कथा जेठाबाले भन्ने भएर केटाकेटीहरू उहाँलाई कथाबा भनेर चिन्दथे। जाडो महिनाको एक साँझ सधैँझैँ केटाकेटीहरू चौतारीमा भेला भए। निकै जाडो भएकाले बीचमा आगो पनि बाले। त्यति नै बेला कथाबा पनि आइपुग्नुभयो। सबै आगोको वरिपरि बसे। कथाबाले भन्नुभयो, केटाकेटी हो, लौ लौ छिटो भन, आज म तिमीहरूलाई मेरो कुन कथा सुनाऊ? जाडो महिनाको दिनहरू निकै छोटा हुन्छन्, रात परिहाल्छ। तिमीहरू जस्तो सानो हुँदा साँझ पर्न थालेपछि राँके भूत आउँछ भनेर आमा बुबाले बाहिर नै जान दिनुहुन्नथ्यो। कथाबाको कुरा काट्दै सानीले बीचमा नै भनी, अँ, हामीलाई पनि भूतको नै कथा सुन्ने मन थियो। रामले थप्यो, हो हो कथाबा, आज हामी भूतको कथा नै सुन्ने। कथाबाले खोक्दै भन्नुभयो, लौ त लौ, आजको कथाको विषय निस्किहाल्यो। तिमीहरू जस्तो सानो हुँदा त म पनि निकै निडर पो थिएँ त। बुबाले भूत आउँछ भन्दा म त भूत आयो भने त्यसलाई समाएर तपाईँकोमा ल्याइदिन्छु भन्दै हिँड्थेँ। तर जब म ठुलो भएँ अनि मैले भूतलाई आफ्नै आँखाले देखेँ, तबदेखि भने भूतसँग निकै डर लाग्न थाल्यो। हेर नानी हो, पहिलो हाम्रो पालामा अहिले जस्तो सबैको हातमा घडी थिएन। कोही कोही धनी ठुला बडाले मात्र घडी बाँध्दथे। त्यसैले हामी समय थाहा पाउन घाम र जुनको अड्कल गर्थ्यौँ। एक दिनको कुरा हो, मङ्सिर महिना थियो। खेतमा परालको मुठा बनाउने काम थियो। त्यसैले बिहानै चाँडै उठेर खेतमा काम गर्न जानुपर्छ भन्दै म चाँडै नै सुतेँ। मेरो आँखा उग्रियो। मैले बाहिर हेरेँ, बाहिर जुन थिएन। मैले सोचेँ जुन अस्ताएर बिहान हुन आँटेछ। त्यसैले म घरबाट निस्केर खेततिर लागेँ। जति जति म खेततिर लागेँ त्यति नै बिहान हुनुको सट्टा जुन लाग्दै आयो। म अचम्ममा परेँ। आकाशतिर हेरेँ, अघि त बादल लागेर पो जुनलाई छेकेको रहेछ, बिहान भएको होइन रहेछ। मैले सोचेँ, म राति नै खेतमा आएर यति धेरै काम गरेँ भनेर घरमा देखाउन पाउँछु। आफू कति निडर र साहसी छु भन्ने कुरा सबैले देख्न पाउँछन् भन्ने विचार गरेँ। हाम्रो खेत घरबाट निकै टाढा थियो। बीचमा एउटा खोला र त्यसमाथि एउटा पुल थियो। म पुलको नजिकै पुग्दै थिएँ। परबाट दुई सेता सेता मान्छे जस्ता आकृति देखेँ, जसका हातमा राँकाहरू थिए। म उभिएर ती राँकाहरूलाई हेरिरहेँ र तर अचम्म, ती राँकाहरू मसम्म आइपुगेनन्। मैले हेरेको हेरै पानीमा हाम फालेको झम्म आवाजसँगै ती पनि हराए। मैले आँखालाई मिच्दै नानी हो, फेरि ती आकृति देख्छु कि भनी निहाल्न थालेँ, तर देखिनँ। भ्रम हो कि भनी आफूलाई चिमुटे, तर त्यो त मेरो अगाडिको साँचो दृश्य थियो। अब मलाई आमाले राति हिँड्नु हुँदैन, राँके भूतहरू हातमा राँको लिएर हिँड्छन्, उनीहरूको अगाडि हामी सामुन्ने पर्यो भने उनीहरूले मान्छेलाई छोड्दैनन् भनेको याद आयो। अलिअलि डर पनि लाग्यो। मुटु ढुकढुक गर्न थाल्यो। फेरि अर्को मनले विश्वास गर्न सकेन। म आफू निडर छु र भूत राति देखेँ भन्ने कुरा मैले सबैलाई भोलि भन्छु भन्ने विचार ममा आयो। त्यसैले ठुलो आँट लिएर म अगाडि पछाडि केही नहेरी फटाफट खेततिर लागेँ। तर थाहा छ नानी हो, म अब बिस्तारै उज्यालो हुनेछ र मेरो काम गर्ने साथीहरू पनि आउनेछन् भन्दै सम्हालिँदै थिएँ। अकस्मात मेरो आँखा परालको कुन्यमा पुग्यो। त्यहाँ एउटा सेतो लुगा लगाएको अग्लो मानिस उभिएको थियो। मैले सोचेँ, त्यो हाम्रो छिमेकी काका हुनुपर्छ, किनभने उहाँले आमा बित्नु भएकोले सेतो लुगा लगाएर बरखी बार्न भएको थियो। म अलि ढुक्क भएँ र उहाँहरूसँग कुरा गर्न थालेँ। ओहो श्याम काका, आज त तपाईँ पनि चाँडै नै आउनुभएछ। म पनि चाँडै नै आएँ। आँखा खुलिहाल्यो, उज्यालो भए जस्तो लाग्यो। तपाईँसँग त घडी छ नि होइन? साँच्चै कति बज्यो काका? मैले यसरी प्रश्नमाथि प्रश्न गरेपछि त के भयो थाहा छ नानी हो? सबैजना सास पनि नफेरी आँखा पनि नझिम्काई डराएर कथाबाका कथा सुनिरहेका थिए। कथाबाको प्रश्नले उनीहरू झस्किए र फेरि भन्नुहोस् न फेरि के भयो भन्न थाले। उहाँले भन्नुभयो, मैले बोलेपछि त उहाँ हिँडेर कुन्यला फनफनी घुम्न थाल्नुभयो। मैले फेरि काका किन नबोल्नु भएको, आउनुहोस् एकछिन बसौँ भने। ती काका त टक्क उभिएर मैले हेरेको हेरै गायब हुनुभयो। त्यसपछि त मेरो सातो पुत्लो उड्यो। एकपछि अर्को यस्तो दृश्यले म धेरै डराएँ। होस हवास नै उड्यो। म बेगले यताउति केही नहेरी दौडेँ र श्याम काकाको घरमा ढोका ढकढकाउन पुगेँ। तर अचम्म, श्याम काका त राति सुतेको लुगामा आँखा मिच्दै ढोका खोल्न पो आइपुग्नुभयो। उहाँले यति राति किन आइस भन्नुभयो। मैले सबै वृत्तान्त सुनाएँ। त्यति बेला म साह्रै डराएर पसिना पसिना भएको थिएँ। काकाले उज्यालो हुन 3-4 घन्टा बाँकी छ, आइज मेरै घरमा बस, बिहान भएपछि जालास भन्नुभयो। उहाँले पनि भूत हुन्छ नि, किन नहुनु, कति न भूत हुँदैन भन्दै हिँड्थिस्, बल्ल आज थाहा पाइस् होइन भन्नुभयो। म चुप लागेर अघिको दृश्यहरू सम्झिन थालेँ। नानी हो, यस्ता घटनाहरू मेरो जीवनमा धेरै घटेका छन्। मैले धेरै भोगेको छु। तिमीहरूलाई बिस्तारै बताउँदै जाउँला। लौ त, आजलाई रात पनि पर्यो, म त हिँडेँ, तिमीहरू पनि बिस्तारै घरतिर लाग। आगोको तातो अझै बाँकी थियो। सबै केटाकेटीहरूबीच कथाबाले भनेका कथाको चर्चा हुन थाल्यो। त्यति नै बेला रामले परबाट टर्च बालेर आइरहेका दुई मानिसहरूलाई देखाउँदै भन्यो, हेर हेर साथीहरू, कथाको जस्तै राके भूत हो कि? त्यो त हामीतिर आउँदैछ नि। त्यति बेला ती मानिस छेउमै आइसकेका थिए। सबैजना गललल्ल हाँसे। ती त कथा बाका दुई छोराहरू थिए। सायद कथा बामा भनिएका भूतहरू पनि यस्तै थिए कि? साथीहरू, हजुरलाई यो कथा कस्तो लाग्यो? कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि नयाँ कथा लिएर आउनेछु। धन्यवाद।